पूर्वआईजीपी खापुङलाई पनि फौजदारी मुद्दा चलाउन सिफारिस। जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित आयोगले तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङलाई पनि फौजदारी मुद्दा चलाउन सिफारिस गरेको छ। भदौ 23 र 24 गते भएको प्रदर्शन र उच्छृङ्खल गतिविधिबारे छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले आइतबार प्रतिवेदन बुझाउँदै खापुङलाई पनि फौजदारी कानून अनुसार अनुसन्धान गरेर अभियोजन गर्नुपर्ने राय दिएको हो। काठमाडौँको नयाँ बानेश्वरमा किशोरहरूको ज्यान जाने गरी प्रहरीले गोली चलाउँदा खापुङ प्रहरी महानिरीक्षक थिए। लेथल हतियार प्रयोग गरेर अत्याधिक बल प्रयोग गर्ने आदेश आइजिपी चन्द्रकुबेर खापुङले दिएको फिल्डमा खटिएका अधिकृतहरू बताउँछन्। अघिल्लो दिन अधिक बल प्रयोग भएसँगै आक्रोशित प्रदर्शनकारीले भोलिपल्टको विध्वंस मच्याएको विश्लेषण गरिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र काठमाडौँका तत्कालीन प्रजिअ छविलाल रिजाललाई फौजदारी कानून अनुसार मुद्दा चलाउन सिफारिस गरेको छ।